हामी गएको त कामले, गएको त कामले, बाबालाई छोड्नु गएको त काली। आफू घर भएन भने सब भत्ता भिङ्गो हुन्छ साथीहरू के।
गाह्रो छ साथीहरू यहाँ।
कपाल झरेपछि म के गरौँ साथीहरू अब भन्नुहोस्। विरक्तै छ साथीहरू यहाँ कोठाको हालत त।
मक्ख पार्नलाई भन्नुभएको कि?
खै लाठी, खै लाठी, खै।
फेवातालमा साइली
चित्त बुझ्दैन क्या फेरि मलाई त्यो सबै नगएसम्म।
कोले कोले कालीलाई कोले कोले। युट्युब फ्यामिलीले मलाई साथ दिनुभयो भने मैले मेरो बुढोलाई पिसी गिफ्ट गर्छु एक दिन।
जुनेली रातै रातैमा।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू फाइनली आज चाहिँ हामी जाँदैछौँ घर, रिटर्न my home today साथीहरू, राइट now. अनि साथीहरू मेरो इङ्ग्लिस। अनि साथीहरू मैले चाहिँ तपाईँहरूलाई अहिले कपाल कोर्दै गर्दाखेरि मैले भिडियो स्टार्ट गरेँ नि त, तपाईँहरूसँग एउटा कुरा मलाई सेयर गर्न मन लाग्छ होइन। मेरो चाहिँ कपाल यस्तो झर्छ साथीहरू, आमामामामामा कुरै छोडिदिनु, यो क्यान्सरै लाए जस्तो। हेर्नु यो चाहिँ तेल घस्ने बेलाको अवस्था साथीहरू, यो कोरेको होइन है, फेरि कसरी ताने गरेको कान्छी,
तेल यस्तो मालिस गरेर यसरी आएको लत्ता
स्वर स्वर आएको साथीहरू, यो चाहिँ स्वर स्वर आएको कपाल हो। यत्रो यत्रो कपाल झरेपछि मलाई, यत्रो यत्रो कपाल झरेपछि म के गरौँ साथीहरू अब भन्नुहोस्। अब मैले के सोचौँ यत्रो कपाल झर्दा, यी यसरी आएको आइ गर्छ कि साथीहरू, तान्ने बेला पनि स्वार स्वार झर्छ कि कपाल। अब यो के कारणले हो, के भएर हो साथीहरू, I don't know है। त्यही भएर चाहिँ मलाई यस्तो सेयर गर्न मन लाग्यो तपाईँहरूसँग। यो कपाल झरेको देखेर मलाई टेन्सन लाग्छ साथीहरू है। अब यो केही न केही कारणले झरेको हुन्छ कपाल होइन। अब टेन्सन त मैले लिँदैन त्यत्रो धेरै साथीहरू, म जे होला होला भन्ने मान्छे हो। अब यो कपाल चाहिँ किन झऱ्यो त भनेर यसो सजेसन दिनु पऱ्यो मलाई साथीहरू, कि भने अब स्याम्पू फेर्नु पऱ्यो मैले। यही मैले स्याम्पू चाहिँ हेड एन्ड सोल्डरको यही हेयर फलवाला स्याम्पू लगाउँथेँ, अब त्यो स्याम्पूले नसुपेको हो कि अब यो कलर गरेर झरेको हो कि भनौँ भने पनि कलर गरेको एक वर्ष भइसक्यो, अहिलेसम्म झरे झरी नहुनु पर्ने हो होइन। अब यो के कारणले होला साथीहरू, यसो मलाई चाहिँ सजेसन दिनु पऱ्यो हजुरहरूले। मलाई साह्रै चिन्ता लाएर यहाँ अलि राम्रोसँग गरा न, के गरेको यहाँ यस्तो यस्तो भयो त यहाँ, अलि राम्रोसँग मिला नि डेकोरेसन कस्तो रहेछ यार। अनि साथीहरू मलाई चाहिँ यो कुरा एकदम धेरै सेयर गर्न मन लागेर तपाईँहरूसँग सेयर गरेको। अब यसो हजुरहरूलाई केही थाहा छ यसको बारेमा भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला मेरो युट्युब फ्यामिली है। अब मेरो बहिनीले चाहिँ तेल घसेको साथीहरू 3 दिन भइसक्यो आज, खै नुहाएको पनि छैन फेरि म।
कपाल पनि च्याप च्याप भयो।
कपाल एक दारू तेल हो त फेरि हालिदिएको पनि, दारूमा तताएर ल्याएँ कि दारूबाट खनाइदिएँ यहाँ त्यस्तो। अनि त्यही भएर अब यो यस्तो दिन गरिरह, हिजो त दिउँसभरि पानी परिरहेको थियो, आज अलिकति फाटिरह, तर यस्तो छ क्या मौसम साथीहरू। अब यस्तो मौसममा नुहाउँछु त म यत्तिकै हिँड्ने हो, कपडा फेर्ने हिँड्ने हो साथीहरू। के मेरो शरीर हो, मेरो जिन्दगी हो, बिहे गरिसक्यो, बुढो छ, कसले हेर्ला, बाल छैन। त्यही भएर चाहिँ नुहाउने कुरा चाहिँ नगरौँ साथीहरू, यत्तिकै हिँड्ने हो। त्यही भएर यसो बाट्नु पऱ्यो, अलिकति चिटिक्क त पर्नु पऱ्यो गाँठी मान्छेले हेर्दा है। त्यही भएर चाहिँ यसो बाट्न पठाएको मेरो बहिनीलाई कपाल। अनि आज चाहिँ हामी 3जना नै जाँदैछौँ, कान्छी पनि जाँदैछ साथीहरू। कान्छीको चाहिँ अब अलिकति हस्पिटल यताउता जानु छ हाम्रो, त्यही भएर चाहिँ हामी 3जना जान्छौँ आज। यस्तो पछि लाग्छ साथीहरू लियो, आऊ आइज,
आऊ नि आऊ आइज।
होइन कस्तो माया लाग्दो छ कि यो।
अँ मेरो छोरी।
हामी घर जान्छौँ लियो, हेर्नु फेरि जुम्रा परिगयो यसलाई, डुल्छ त फेरि गाउँ संसार डुली भ्याउँछ। अनि यसो खेलाउनु पर्छ साथीहरू यसरी। अब यसको कमी धेरै याद आउँछ कि मलाई। ए लियो मायालु, जान्छौँ हामी घर, घर जाने लियो हो, घर जान्छौँ हामी। यस्तो गर्छ साथीहरू। ल आइज, हिँड हिँड, के भाग्ने फेरि तुरुन्तै, हामी जान्छौँ।
यो पनि जाने हो नानी, कहिले आउँछ त्यो पर?
को यो आइजान्छ उता हस्पिटल गएर।
हो
ए म त बिर्सेको, मैले ऊ लग्ने भन्थेँ त बेर्ना कहाँ छ?
लैजाउँ न बाबु। यिनी उतापट्टि छन् अलिक, ऊ पनि यिनी सबै त हुन्थ्यो नानी।
माइली आमाको खुर्सानीको बगान छ साथीहरू यहाँ, हेर्नु नै, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, ऊ पर छ, डल्ले छ, पुरा खुर्सानीको बगान माइली आमाको।
अब तिम्रो नखाने डल्ले लैजाऊ।
सागको बेर्ना कहाँको? ऊ त्यहीँको माइली आमा, ऊ त्यही हो सागको बेर्ना।
ओ उतापट्टि राम्ररी बेर्ना मलमा लाग्छ नानी, पात बुढाउँछ अरे अलिक।
ल साथीहरू माइली आमाकोबाट सागको बेर्ना लग्छु, साग लगाउँछु। मलाई फेरि साग यति मनपर्छ फेरि हो, मलाई अति साग मनपर्ने माइली आमा।
मलाई पनि त्यस्तै हुन्छ। मैले दाल कति मिठो लाग्दैन मलाई।
बरु म सागसँग भात खाइदिन्छु साथीहरू, दालसँग मात्रै खानुभन्दा सागसँग भात खान्छु, त्यस्तो मनपर्ने कि।
साह्रै राम्रो काम हो त्यो मान्छे।
अनि त्यही भएर त म यति राम्री भएको छु त माइली आमा।
हाँसी अब
त्यसै के कोही भनोस् नभनोस् आफै छ हो।
अनि अरूले राम्री भन्दैन नि त, आफै राम्री भन्नु पर्यो त माइली आमा।
ठिकै रहेछ। त्यसै त भन्नै भएन, ठिक हो, आफूले राम्ररी नै त हो। मेरो दाँत छैन, थोदै भन्छ आफै छ, के गर्नु पर्यो, आफै राम्रो किन भन्ने र नानी, त्यो त सत्य कुरा हो।
अनि राम्री त्यसो अरूले त कुरा काट्ने मात्रै हुन् माइली आमा, हो नि। त्यसै अब हामी जान्छौँ माइली आमा। अब माइली आमाले माया गर्नु भएन, त्यही भएर हामी जान्छौँ।
अब तपाईँ कहिले आउनुहुन्छ?
हामी त अब कहिले आउँछौँ कहिले, अब माइली आमाको बिहामा आउँछु।
तपाईँ पनि त्यस्तै हुनुहुन्छ।
माइली आमा तपाईँको बिहामा आउँछु अब।
तपाईँको पनि अब बिहा त अब बिहा एकपल्ट हुने हो मेरो फेरि। अब कहिले हो को दिन हो भन्छ, त्यति बेला आउने हो, म देख्दिनँ फेरि। अनि अहिले देखेको छु।
ए मैले बल्ल बुझेँ।
ए त्यो बिहा भन्नुभएको? ए त्यो बिहा त सबैको हुन्छ माइली आमा।
त्यही त हो त। नाइ तेरो बिहा त बिहा थियो, तेरो कहिले गर्ने हो क्या?
के कहिले
अलिकति चेलो चाली कहिले बनाउने हो?
चेलो चालीको अलि टाइम भएको छैन कि माइली आमा।
कति ढिलो गरिन्छ, कति ढिलो गरिन्छ।
अब मलाई नभन्नु, ज्वाइँलाई भन्नु नि त। अब उता ऊ गर्ने मान्छे उता छन् अनि मलाई भनेर हुन्छ
म अब दिदीलाई भिनाजुलाई कहिले पनि मलाई के भन्छ दुईटा जुम्ला बच्चा चाहियो भनेर भन्दैन।
किन?
किन मैले हिसाबले भिनाजुको कुरा सुनेर बहुत ठिक लाग्यो, एकदम सही कुरा गर्नुभयो।
जुम्ले बच्चा चाहिने अरे
हिजो भिनाजुले एक वर्षसम्म सालीसँग कुरा गरेको के, त्यसमा भिनाजुले हरेक कुराहरू आफ्नो कुराहरू सेयर गरे।
एक
अनि भिनाजु कुरा सुनेर चाहिँ म बच्चा चाहियो भन्दैन अहिले भनेर भन्छ के।
ए त्यो पनि ठिक हो। ज्वाइँले केही
त्यस्तो भइगयो माइलामा के तपाईँले एक बारी लगाउनु टिपिदिनु भयो यार।
एक बारी होइन नानी, अहिले लगाएर त खालै त मिठो मान्ने मान्छे अरूलाई दिनु भन्दा
हो भइगयो, हुँदैन पुगेको।
सानो जाग्छ नि बाबु।
अब बरु अलिअलि खुर्सानी टिपौँ न कान्छी, उता उता दाइकोमा फले खुर्सानी हेरौँ न बरु, म त्यो खुर्सानी देखाउँछु।
त्यो जाऊ बाटी जाऊ जाऊ
साथीहरू यहाँ चाहिँ अब हाम्रो जुन अस्ति बित्नु भएको थियो नि, अस्ति बित्नु भएको दाइले चाहिँ यहाँ खुर्सानी लगाउनु भएको रहेछ।
ल आऊ त आऊ आऊ त आऊ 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 आऊ।
त्यो खुर्सानी यति धेरै फलेछ कि साथीहरू सारा
यति यति मिर्च भन्न फेरि
ए मैले पनि खाएँ त्यो खुर्सानी। हाम्रो मम्मीले खुर्सानी किन्नुहुन्न, त्यही खुर्सानी टिप्दै खाँदै यहीँबाट त्यो खुर्सानी यहाँ सबले खाने हो अरे साथीहरू।
नि हो खाने त यहीँ हो।
त्यति खाँदा पनि त्यो खुर्सानी अहिलेसम्म फलेको फले कि यस्तो फलेको कुरै सोधिदिनु। तपाईँहरूले चाहिँ यो कुरा थाहा छ कि छैन साथीहरू, जुन साल चाहिँ मान्छे घरमा बित्नुहुन्छ नि, हो उहाँहरूले लगाएको कुनै फलफुल छ, कुनै बोट बिरुवा छ भने उहाँहरू बित्नुको साल चाहिँ त्यो उहाँहरूले लगाएको फलफुल चाहिँ एकदम धेरै फल्छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। तर यहाँ यो फलेको देख्दा मलाई त्यस्तै लाग्यो कि हो भन्ने लाग्यो कि साथीहरू।
यता कपाल बाँधे यता नानी, त्यही साग लगाएको मैले यता नानी साग यता फेरि
अबि बुटा हजुर साग ए यहाँ खाने भइसकेछन्।
ताई लिएको बिउ कालो साग यही लगाएको मैले।
ल हेर्नु साथीहरू, यो हाम्रो बित्नु हुने दाइले लगाउनु भएको खुर्सानी
बाबु अलि छानिदिउँ कि साग हुन्न त्यतिले
यस्तो फलेछ। यो त अहिले त निक्लिसकेको हो कि।
नानी, साग अलि छानिदिउँ कि
हजुर
नाइ हुन्छ।
त्यतिले नहुन्न कि फेरि बाबु।
हुन्छ
ल ल भाइ साग धेरै लगाऊ।
माइली आमा, यो दाइले लगाएको खुर्सानी कहिलेबाट अरे फल्न लाग्यो?
ए बाबु यो हामीलाई ऊ भएको थियो नि, त्यो दुःख परेको थियो नि, एउटा हामीले कहीँ बजारबाट ल्याउनु पर्ने भाइ, एउटा अचम्मै फल्यो अचम्मै फल्यो।
त्यति बेलाबाट हो। तर साथीहरू त्यो चाहिँ हजुरहरूलाई मैले सेयर गर्न बिर्सेछु त्यो कुरा होइन। अनि यहाँको चाहिँ हाम्रो दाई भाउजू अनि बाबु त्यो बाढीले लगेको थियो नि त, अनि त्यहाँ चाहिँ भाउजूको मात्रै भेट्यो नि महिलामा, भाउजूको चाहिँ शरीर भेटेको थियो साथीहरू। त्यो चाहिँ अब यसरी बाढी पहिरोले यसरी 7 मिटर 7 किलोमिटर कि 8 किलोमिटर गरेर टाढा भेटेको,
7 किलोमिटर अलैँची बारीमा
7 किलोमिटर अलैँची बारीमा भेटेको रहेछ साथीहरू। अब यस्तै यो बार छ नि साथीहरू, हो यस्तै बारमा चाहिँ टङ्गेको छ कि त्यो।
यस्तै टङ्गेको यस्तरी।
काँडामा
किन यो?
नानी
अनि यस्तै बारमा चाहिँ अल्झेको छ साथीहरू होइन। त्यहाँ अल्झेर चाहिँ केही भएको रहेछ, तर त्यो किन माइलामा त्यो सबै त्यो अल्झेर चोटपटक नलागेको हो कि सबै झरेको रहेछ।
एक महिनासम्म भेटिएन, घामले र पानीले अब झरेछ, त्यहाँबाट लगेर त्यसलाई त सदी गदी गरेर त आगो लगाएर 20 लिटर त्यो उ लाग्यो।
त्यो उ गर्ने बेलामा भाउ 20 लिटर तेल पोल्ने बेलामा है किन माइलामा
अँ त 20 लिटर पेट्रोल है क्या। अँ त्यत्रो सुन्निएको फुल्लिएको सब हाड हड्डी त मासु फल्किए पनि हाड हड्डी त बाबु हुन्छ त, जल्दैन त बाबु।
जलेन नि राम्रोसँग?
सब जलाले अरे जलाइदियो भन्यौँ, अब के गरौँ हामीले किरेको छौँ, हामी जलाउन नमिल्ने है गरेको थियौँ।
उतै उतै गरे कि उता माइत लए।
कहाँ ल जान्ती
त्यो बारमा त्यसरी कुहिएको भेटेको थियो, त्यो मसँग फोटो पनि छ के, तपाईँहरू हेर्नु यहाँ साइडमा
लौ न
देख्नुभयो साथीहरू, त्यो फोटो पनि थियो कि। यसको हालत साथीहरू, यसले यस्तो लामो कपडा लगायो भने यस्तै गर्छ कि यसले। हेर न हेर, च्यातिदिन्छस् के लियो, नगर्न बाबु, च्यातिन्न हन्छु फेरि अहिले यस्तो यस्तो गरिदिन्छु मुख फेरि धेरै मात्तिन्छ। उता बस, माइला पनि गाली गर्नु त्यसलाई, गाली गर्नु त माइला।
खै लट्ठी खाइ लट्ठी खाइ लट्ठी खाइ ल क्या गर्ने फेरि थुक बस क्या बस
वा हामीलाई त टेर्दैन नि यसले।
आ यहाँ अब आ आ आ केही गर्ने, केही नगर्ने, केही नगर्ने, केही नगर्ने, ठिक्क बस्ने है।
फेरि फेरि आइजान्छ के। यो माया लाग्दो छ क्या, गाली गरेर पिट्यो भने पनि आइजान्छ।
केही नगर बाबु है, केही नगर है बाबु, मलाई केही नचलाइदेऊ, म कति डर मान्ने मान्छे। ल बस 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 बस, केही नगर है।
अँ भन्छ ऊ, पिट्यो पनि आफ्निन्छ कि यो त।
पिट्ने हो, मार्ने हो, चकचक गर्ने, लुगालाई त च्यात्ने होइन, घरका मान्छेको चिन्ने होइन र घरका मान्छेलाई। ल यो बसेको घरका मान्छे चिन्ने है चिन्ने होइन, लट्ठी लाउने हो।
ल हेर,
ओइ भुन्टी, खै लट्ठी, खै लट्ठी, खै खै लट्ठी, खै गाला फुट्ने दिन्छु फेरि म, म मार्छु फेरि पुग्ले लागि।
हाने पनि माया गर्छ कै फेरि लियोले नाट नटोक लियो, यसको टोक्ने बानी बसिरहेको के खान्छस्।
नचला दिदीलाई, दिदीलाई चलाउने होइन, दिदीलाई सुत सुत के झ्याउमा
अनम अनम अन्ने
त्यसै गर नगर।
यो चोचेले सिकाएको के, यो स्कुलबाट आयो भने यसलाई खेलाउँछ त, अनि त्यही भएर अनि यस्तै सिकेछ यसले खेलाउनु। सो गाइज, घरको मान्छे एक्कासी कहाँ आएर भिडियो स्टार्ट गर्दैछन् यिनीहरूले भनेर सोच्नु होला साथीहरू, कहाँ आएर चाहिँ यो दिदी बोल्दै हुनुहुन्छ भनेर सोच्नु होला। म चाहिँ आएको छु साथीहरू हाम्रो भादा नदी। हामी घरबाट हिँडिसक्यौँ साथीहरू, पछाडि पछाडि गाडीमा चाहिँ। अबे कस्तो हल्लेको बेबी, खङ्ग्रो तर्सा यार, म त उता खस्ने जस्तो भएको
टिप्पर आयो भने अझ हल्लिन्छ।
होइन। अनि हामी चाहिँ अब यहाँनिर एकैछिन उभिँदैछौँ, मेरो बुढाको चाहिँ रिल्स बनाउने अरे। अहिले हामी छौँ भादा नदी। यहाँ हेर्नुहोस्, यो चाहिँ मान्छे जलाउँछन् साथीहरू, ऊ त्यहाँ हेर्नु न, जलेको छ। अनि यहाँ नाउ पनि रहेछ बेबी, डुङ्गा रहेछ यहाँ, ऊ त्यहाँ खेलिरहनु ऊ।
माछा मार्ने होला, माछा मार्ने।
हेर्नु त साथीहरू, फेवातालमा साइली डुङ्गा सल सम्झनामा साइली तस्बिर झल जस्तै भयो साथीहरू। लाउनु बनाउनु त
सो हेलो एभ्रिवान, आज चाहिँ अब मैले भिडियो स्टार्ट गर्ने भनेको थिएँ, बट दुईजनाले स्टार्ट गरिसकेका रहेछन्।
के को हेलो एभ्रिवान घरमा?
केही छैन, तपाईँहरूको धेरै डिमान्ड आइरहेको रहेछ कि दाइले भिडियो स्टार्ट गर्नु पर्यो। अब म चाहिँ स्टार्ट अन्त्य कतै गरिरहेको छु भिडियो होइन। सो अब यतातिर चाहिँ मेरो बुढीले ह्यान्डल गरिरहेको छ, एकदम खुसी लागिरहेको छ साथीहरू। अब तपाईँहरूले होइन अब दाइ धेरै हराउनु लाग्नुभयो, एकचोटि स्टार्ट गर्नु पर्यो भनेर चाहिँ धेरै नै कमेन्ट आएको रहेछ। सो त्यही भएर चाहिँ आज स्टार्ट गरिदिउँ कि भनेको थिएँ, अब स्टार्ट भइसकेको रहेछ।
भोलि गर्ने।
ओके, आज चाहिँ मेरो बुढीले यहाँ एक दुईवटा मेरो लागि सर्ट्स रिल्सहरू बनाइदिन्छ। अब let's see कस्तो हुन्छ है त।
ल साथीहरू, यति धेरै फोटो रिल्स बनाइदिए मेरो बुढा। मैले चाहिँ मेरो बुढाको you satisfy.
Yes, I'm satisfied.
ल साथीहरू, अब चाहिँ हामी लागेको यही गाडीमा गइरहेको छ कान्छी, अघि पछि अघि पछि अघि पछि गरेर हिँडिरहेको छौँ हामीहरू होइन। अब मैले चाहिँ यस्तो राम्रो राम्रो फोटो भिडियो बनाइदिएको सट्टामा मेरो बुढाले मलाई एउटा गीत गाएर सुनाउनु पर्छ।
तू प्यार दे तो बात न प्यार जरा, एक पल बिच सौ बार
मैं तेरे लिए दुनिया छोड़ दी है, एहसास आके रुके कि मैं तेनू कितना प्यार, ये तू कभी सोच ना सके, मैं तेरे लिए दुनिया छोड़ दी है।
तुझसे
लागेको मान्छे तर्छ साथीहरू। ल साथीहरू, अब चाहिँ घरतिर लाग्यो, घरतिर लाग्यो साथीहरू।
ल त गाइज, अहिले चाहिँ यो मैले जुन कुरा तपाईँहरूलाई देखाएको छु, यतातिरको कोही पनि भ्युवर्सहरू हुनुहुन्छ भने भनिदिनुहोस् त, यो खासमा के बन्न लाग्यो के? मलाई यो जुन तरिकाले यो बनिरहेको छ एकदम भयङ्करै बन्दैछ जस्तो लाग्छ। खासमा बन्न चाहिँ के बनेको हो कि यो? कसैलाई एनी आइडिया गाइज?
सो साथीहरू, हामी चाहिँ बर्दियाबाट कोलपुर आएर पनि यहाँ फोटोसुट चलिरहेको छ साथीहरू।
आउनु कुट्टी कुटी निकालिदिन्छ।
ओ my God, हाम्रो दुईजना, एकजना भाइ एकजना दाईसँग चाहिँ हामी यहाँ कोलपुरमा छौँ साथीहरू। उहाँहरूबाट चाहिँ हामीले त्यो छेत्री अनि के अरे मगर ड्रेस, मगर ड्रेस होइन ठकुरी, छेत्री र ठकुरी ड्रेस लगाएको थियौँ साथीहरू।
मगर ड्रेस होइन, ठकुरी ठकुरी
उहिले लगाएको, अहिलेसम्म त्यो ड्रेस घरमा छ। हामी बर्दियाबाट अहिले आयौँ, अब त्यो ड्रेस कहिले आउने थाहा छैन।
हामी अझै लान्नौ, हामी अझै
लान्नौ एक वर्ष त्यही राखौँ कि हो?
त्यतिकै।
ल ठिक छ, हाम्रो दाई भाइ एकदम धेरै राम्रो हुनुहुन्छ। उहाँहरूको चाहिँ यहाँ क्यामेरा छ, त्यही भएर चाहिँ हामी यहाँ फोटोसुट गर्दैछौँ एकछिन। कस्तो भयो त बेबी?
भवाल भवाल देख्ने बित्तिकै यसो फोटो खिचिदिइहालौँ न त भनेर चाहिँ मलाई फोटो खिच्न मन लाग्यो। सो अहिले चाहिँ हामीहरू न्यु रोडमा छौँ साथीहरू, कोलपुरको न्यु रोडमा। अब तपाईँहरूलाई थाहा नै छ होला, यहाँ चाहिँ मजाले फोटोसोटो खिचाउनुहुन्छ भनेर आउनु होला, मजा आउँछ फोटोसोटो खिच्न। घरमा कति बस्नुहुन्छ के?
अनि
घरमा धेरै नबस्नु, कति बस्नुहुन्छ? यहाँ झ्याउ लाग्दैन तपाईँहरूलाई घर बस्दा बस्दा?
यसो आउनुहोस्, फोटो सोटो खिचौँ, रमाइलो गरौँ, होइन भाइ राजा?
अनि हो
हो एकदम मिलाएर मिलाएर पुरै मिलाएर यो भिडियो आउनेलाई हेरेर आउने झन् विशेष
मिलाएर एकदम धेरै डिस्काउन्ट,
विशेष
विशेष विशेष छुट। कोलपुर नेपालगञ्ज कतै पनि हुनुहुन्छ र हाम्रो यहाँ कोलपुरमा फोटो खिच्न आउँदै हुनुहुन्छ भने हाम्रो यो मोटे भाइलाई हेरेर चाहिँ झ्याप्पै समात्नु होला, अनि हाम्रो यो दाइलाई हेरेर झ्याप्प समात्नु होला, किनकि उहाँहरूलाई समात्नु भयो भने हजुरहरूले हामीले चाहिँ हाम्रो नेपालीको भिडियो हेरेर आएको भन्नुभयो भने चाहिँ अलिकति भन्दा पनि सुपथ मूल्यमा छुटकारा पाउनुहुन्छ हजुरहरूले।
सुपथ मूल्यमा
यहाँ फोटोसुट चलिरहेको छ यहाँ झ्याप्पमा ल।
गाह्रो छ साथीहरू यहाँ फोटोसुट गर्न पनि।
ल हाम्रो फोटो खिचेको।
फोटो खिच्देऊ, फोटो खिच्देऊ, फोटो खिच्देऊ ल।
फोटो खिच्देऊ।
म चाहिँ यहाँ दर्शकबिन बनी छु, यहाँ हेर्दै बसेछु।
के भयो, के भयो काली? हो दुब्लाएछ है काली त। काली। ल साथीहरू आइयो घरमा फाइनली। हेर्नु न यहाँ आमामा यस्तै छ हालत। तिहारको दिनमा यस्तै छोडेर गएको हतार हतार भएर। हेर्नु त यो हालत बापै यस्तो छ यहाँ, विरक्तै छ साथीहरू यहाँ कोठाको हालत त। बाफ्रे बाफ्रे, यति हतार हतार भएर सामान खोज्दा यताउता गर्दा बाहिरको झिलिमिलीहरू निकालेर गएको थियौँ। अनि खाना बनाऊ यताउता गर्दा गर्दा यो भित्र मिलाउन नपाइएर साथीहरू, स्याहार्न नपाइएर यस्तै भद्रगोल छोडेर गएको के। यति हतार भएको थियो तिहारको दिनमा, कसम तपाईँहरूले दङ पर्नुहुन्थ्यो साथीहरू। भिडियो गर्न पनि पाएनौँ कि हामीले हतार भएर। सब यस्तै छ यहाँ। अब यो सब मिलाउनु पर्ने हुन्छ साथीहरू।
किन दुब्लाएछ यो?
दुब्ला छ नि
के यसको पनि ब्रेकअप भयो र?
भयो होला। तपाईँसँग पोखिरह त बस्नु न, त्यहाँ तल बस्नु न।
के हो दुःख, के विपत्ता भयो क्या? बोयफ्रेन्ड गयो क्या अर्कोसित?
दुःख पोखिरह। के भयो काली? हेला गरे सबैले? हो हेला गरे सबैले कालीलाई। कहाँ गएको थिइस् काली?
काली हो नाम?
हो उइ रोइरह के बेबी, हेर्नु न, हेर्नु हेर्नु, अझ घुस्रिन्छ।
काली तपाईँले के राख्नु भयो?
पप्पी यस्तो गइकिन्छ
हेर्नु कस्तो गरे, हेर्दै हेर्दै यहाँ देखाउनु त बेबी।
गाह्रो छ।
कसले कसले कालीलाई कसले कसले? ए हामीलाई खोजेको? अझ पुगे छैन, यहीँ भित्र घुस, यहाँ मुखबाट घुस त भित्र। इ ल हेर, कसले कालीलाई कहाँ गयो भनेको? कहाँ गयो भनेको काली? हो कठै माया लागेछ हो। हामीलाई माया गर्ने यही छ साथीहरू काली। यसले हाम्रो साथ छोड्दैन, हामी जहाँ गए पनि यसले हामीलाई कुरेर बस्छ। हेर्न कति दुःख पुगिरह।
कान्छी दुःख सुनिदेऊ त एकछिन।
सुन्नु यहाँ त
सुनिरहेको छु कतै।
यसले कहिले छोड्दैन साथीहरू, त्यही त भन्छन् नि। मान्छेलाई गुण लगायो मान्छेले बिर्सिन्छ, कुकुरले कहिले बिर्सिन्न भनेको यो हो क्या साथीहरू।
गएर कोफ्टो परेर रोको कोफ्टो परेर
कस्तो गर्छ कि यसले। होइन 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 होइन, हामी गएको त कामले, गएको त कामले, बाबालाई छोड्नु गएको त काली। अनि बाबालाई छोड्न जानु परेन, ल ल बाबालाई छोड्नु परेन घरमा, म बाबा विदेश गएको, त्यही भएर हामी बसेको उहाँ निसाइलो भयो भनेर। अनि रुन मन लाग्छ मलाई यसलाई देखेर। यसलाई पनि लगेर जानु पर्दो रहेछ। अनि तँलाई कहाँ बसाल्नु लग्नु त नि? सकिन्न साथीहरू यसको कुरा
आज सकिन्न यस्तो कुरा।
आज यो सकिन्न। होइन होइन होइन, अब जान्नौँ हामी, जान्नौँ, अब जान्नौँ।
एकछिन हामीलाई देख्छ अनि
अब यो आजसम्म यसले छोड्दैन हामीलाई, भोलिबाटै आफ्नो दुनियाँमा हुन्छ फेरि। इ हेर्नु ल, आइज, म जान्छु, म जान्छु।
ल
नाटक गरे धेरै। बस अब चुप्प लाएर, चुप्प लाएर।
गाह्रो छ।
मासु खान मन लाग्छ? मासु मासु खान्छ?
मासु खान मन लाग्यो भने चुप्प लाग्यो त।
मासु खाने? ए मासु, मासु खाने, हड्डी खाने, मासु खाने, ल मासु खाने।
ल डलाइदियो।
भइगयो, जा छ र अब म कपडा फेर्छु, यहाँ सफा गर्न छ सबै। यो यसले हुन्न, यो हुन्न, यो म भागेँ अब।
ल भागा
ल हेर म गएको, गएँ खालि गएँ।
ल, भित्र पनि जान पाएको थिएन कि यो,
ल आइज भित्र, भित्र आइज।
भित्र पनि जान पाएको थिएन साथीहरू, ढोका लगाएको थियौँ हामीले। अब फेरि आफू नभएपछिको
हेर्ने यहाँ सबै, ऊ
ढोका सोका पनि लगाउनु पऱ्यो।
हेर्ने अब
यहाँ फेरि भद्रगोल छ। ल ल हेर हेर, त खुसी हो।
ल अब सुत्ने, आज सुत्ने, अब भित्र सुत्ने।
ल
ल साथीहरू यसको दुःख अब यस्तै हो, आज यसले दुःख पोखा पोखा गर्छ साथीहरू। अब यो यस्तै कुइक्यो कुइक्यो यो आज। हेर त यसले धेरै अति गर्यो यार यसले।
ओके
के ल्याएन? बिस्कुटहरू छैन हामीसँग?
अघि बिस्कुट दिएको त एउटा ऊ त्यहाँ खायो त फर्स्ट।
त्यति आएन नि त, त्यो त बुझेँ।
होइन यसलाई खानको लागि होइन, यसको यो दुःख हो साथीहरू। तिमीहरू कहाँ गयो यत्रो दिनसम्म मलाई छोडेर भने।
ए कहाँबाट आयो यत्रो बगाल?
ए यहाँ त गमला फुटेछ त यहाँ त, यस्तो छ अवस्था।
ल
ल हेर्नु साथीहरू घरको अवस्था। यो हेरेनस् खालि कसले फुटाल्यो यो गमला? तँलाई पक घर हेर्नु पर्दैन, गमला फुटेछ त्यहाँ सब। हेर्दै यो चल्लाले खोर्सेर लसुनभरि सब मार्दैछ त चल्लाले त। यस्तो राम्रो लसुन उम्रे रहेछ, अब के गरौँ अब। बरे सब खतम बनाएछ चल्लाले।
यो लसुन हो यो अति कठुलो भएको
अँ त हेर्नु कति ठुलो भयो, हेर्दै यो चल्लाले खोर्सेर सबै। आफू घर भएन भने सब भत्ता भिङ्गो हुन्छ साथीहरू। के भन्ने कसलाई भन्ने, घरमा भएर पनि नभएको जस्तो हुन्छन्, गाह्रो छ जिन्दगी। यहाँ मैले केरो लगाएको थिएँ कि केरो उम्रिएन यहाँ।
के र
अँ यही हो त केरोको बुट्टा।
टमाटर उम्रेछ।
खै कहाँ छ टमाटर?
ए यहाँ त यहाँ पहिला थियो नि गोलभेडा कति धेरै उम्रेछ पुरै।
ए गोलबेरा उम्रेको यिनीहरू। हाई हाई, यिनी गोलबेराको बुट्टा आउने धेरै।
अँ है सस्तै उम्रेछ नि। ए हेर्नु त पुरै गोलभेडा।
हेर्नु त्यो पुरै गोलबेरा उम्रेको साथीहरू, बाप्पै बाप्पै।
यहाँ त नलगाउनु, यहाँ पुरै गोलभेडा हुन्छ।
उहाँ हेर्दा बाख्लै गोलबेरा। राम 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 राम। यी एउटा केरो मात्र देखियो त यहाँ त, छैन नि त अरू त, सब गोलबेरा मात्रै छन् यहाँ त।
ऊ त्यहाँ छ दुईटा तिनवटा बुट्टा देखेँ केरोको, यहाँ चारवटा,
धेरै केरो उम्रे छैन, सब गोलबेरा मात्रै।
ए यहाँनिर पाँचवटा बुट्टा, पाँचवटा छवटा।
यो हेर्दा गोलबेरा हेर्दा कति छन् यहाँ। म त हजारी फुल जस्तो देखेको साथीहरू। हेर्नु त पुरै बाक्लै गोलबेरा मात्रै। मैले आमा घरबाट साग ल्याएको थियौँ नि त, अब यो सागलाई चाहिँ छेउछेउमा रोपिदिन्छु। साग एकदम मनपर्छ होइन। अब यो साग रोपेपछि खान त हुन्छ, अलिकति चिमोटेर अब आफैले घरमा रोपे जस्तो त किनेको त हुँदैन साथीहरू। टक्क आफूलाई चाहिएको बेलामा बुट्टाबाट चिरिप्प बनाएर फ्राई गरेर खानुको मजै छुट्टै साथीहरू। त्यही भएर अब यहाँ छेउछेउमा साग लगाइदिन्छु अरू। ल साथीहरू अब लायो हाम्रो घरको सरसफाइ। जता गयो यो सरसफाइले नछोड्ने भयो।
नै यस्तो हो, हामी फेरि अब तिहार मानेर तिहार नसकिँदै गएको के, त्यही भएर चाहिँ यहाँ लथालिङ्ग भयो।
यहाँको सब सरसफाइ गर्दैछौँ साथीहरू। बल्ल अहिले आरामले सुतेछ काली, आरामले। यता यस्तो छ। मेरो बहिनीको फेरि यो भाँडा माझ्ने काम सुरु भयो। जता गयो यो भाँडाले नछोड्ने भयो यसलाई फेरि। यो राम्रो टल्काउँदो रहेछ साथीहरू, त्यही भएर यही टल्का भनेको छु कि मैले यसलाई। हो कि नै भन् त, राम्रो टल्काउँछ क्या साथीहरू।
हो चित्त बुझ्दैन क्या फेरि मलाई त्यो सबै नगएसम्म, त्यही भएर।
अब यो यसलाई अब 8 बजेसम्म लाग्छ लाग्दैन होला, किनकि यो अलिक सफाइ छन्। त्यो त त्यो उसले त्यो क्या अस्ति हामीले हाल्थ्यौँ त त्यो हार्डपिकले बिगारेर हो त्यो भाँडा, थाहा छ निले गराइदिएको।
चोराले चोरा भन्दा आउँछ
यो त मेरो त त्यस्तो नराम्रो छैनन् साथीहरू, त्यो त सफा गरिहाल्छ।
पुरै कालै भएको थियो।
के हो यहाँ पछाडि प्रमोसन साथीहरू।
अब बुढीले गर्दैन, लुकी लुकी आफूले गर्नु पर्ने।
ल मेरो बुढोको च्यानल पनि यहाँ साइडमा हेर्नुहोस्, यो च्यानल हो साथीहरू। यदि हजुरहरू गेम लभर हुनुहुन्छ भने चाहिँ यो च्यानलमा गएर मेरो बुढोको अलिकति मेहनत छैन साथीहरू, धेरै मेहनत छ। किनकि यो गेमिङ भिडियो एडिट गर्न यति घन्टा लाग्छ तपाईँहरू सोच्न पनि सक्नुहुन्न साथीहरू। त्यसमा एडिट यति धेरै हुन्छ, मोबाइल ह्याङ भएर त्यो भिडियो एक दुई दिनसम्म सेभै हुन्न क्या साथीहरू। भिडियो किन ढिलो भइरहेको थाहा छ, त्यसमा सेभ नभएर के त्यो मोबाइलले त्यो खालको एडिट धान्दो रहन्छ जुन खालको एडिट मेरो बुढोले अब पहिला एडिटर हो नि त उहाँ त टोन्डे दाईको, त्यो एडिटर जुन खालको तपाईँले त अब त्यति बेला पिसीमा गर्नुहुन्थ्यो उहाँले त एडिट, त्यो एडिट उहाँले मोबाइलमा गर्न लाइरहेको छ, तर मोबाइलले साथ दिँदो रहेनछ। अनि मेरो बुढोले भन्छ कि मलाई बेबी मलाई यसो गिफ्ट गर न भनेर भन्छ है।
ओहो त्यो त अहिले नभन्नु होला।
अब म के बेचेर गरौँ बेबी भनेर भनिरहेको छु, मैले सोचिरहेको छु साथीहरू है। त्यही भएर मैले मेहनत गरिरहेको छु मेरो युट्युबमा होइन। मेरो युट्युब फ्यामिलीले मलाई साथ दिनुभयो भने मैले मेरो बुढोलाई पिसी गिफ्ट गर्छु एक दिन साथीहरू।
ओहो
कहिले आउँछ त्यो दिन बेबी?
मगर्नी भनेर कहाँ कमेन्ट पनि देखाएको थिएँ मैले त।
यहाँ जा साली,
कसलाई?
सालीलाई मगर्नी जस्तो मान्छु रे कान्छीलाई।
तपाईँको साली कति राम्री कति क्युट हो, मगर्नी जस्तै गरे।
म छेत्री हो प्योर।
मगर्नी जस्तो कसरी छ बेबी? नाक यत्रो छ त्यसको, आँखा त्यत्रो छ
होइन कि मेरो थेप्चे कस्तो म हेर्दाखेरि मगर जस्तो मानिन्छु। म स्कुलमा सरले भन्नुहुन्छ कि कसरी खड्का मामा घरको ऊ मगर हो भनेर सोध्नुहुन्छ, होइन भन्छ।
हो र? बिनाजु कि अलिअलि छासो गएर साथीहरू माया पिरती के त्यो हुन्छ नि। अनि के साथीहरू त्यो बारीमा के अरे अस्ति त्यो बिउ लगाएको कि साथीहरू, बिउ लगाएको त्यो कटु लगाएर बुन त्यो मम्मीले के भन्नुभयो नि, बिस्तारै नछड अनि त्यसपछि अलिक दौडेर छिटो छर भन्नुभयो।
के पाइमा
दौडेर भनेपछि दौडेर छर्नु पऱ्यो कि बिउ बेबी।
पर
अनि दौडेर छरेँ मैले, त्यसपछि त राम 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 त्यो कटु लगाएर दौडेको त मैले त कति हेरेँ कति हेरेँ भन्दै भन्दै हुन्थ्यो साथीहरू। त्यो कहिले कहिले अलिक बच्चा जस्तो बच्चापना आउँदो रहेछ कि मान्छेमा होइन।
नै त्यो छरेको भयो कि भएन भन्ने कुरो हो कि।
छरेको हेर्दै हेर्नु भएन, त्यो कटु लगाएर म दौडेको गुरगुर्दै हेर्नु भएको त म के गरौँ क्या। अनि मैले त जे गरेँ नि मेरो युट्युब फ्यामिलीलाई मनपर्छ नि त। अघि नै हामीले चाहिँ फोटो भिडियो खिचेको थियौँ नि त, भिडियो चाहिँ हामीले गरेनौँ, फोटो खिचेको थियौँ। कस्तो राम्रो छ, यस्तो लबलबी एक डारू तेल घसेर ननुहाएर पनि म यति ब्युटिफुल देखिन्छु क्या। तिमीहरूले भन्दैनौ त नि म के गरौँ त के भन्न अलिकति।
गाह्रो छ।
कस्तो राम्रो हुन्छ मेरो त्यो साँच्चीको भिडियोमा भन्दा रियलमा।
ए बल्ल थाहा पाएँ साथीहरू, रोक्नु न एकछिन, त्यो युट्युब फ्यामिली भनेको।
फेरि तातो सुरु।
अनि दिदी तपाईँलाई त मैले त भिडियोमा भन्दा पनि रियलमा राम्रो माने, रियलमा राम्रो हुँदो रहेछ भनेर यस्तो कमेन्ट आएको थियो कि मलाई कस्तो खुसी लाग्छ।
10 चोटि सुनाउनु भएको थियो हामीलाई।
कहिले?
तपाईँले हिजो अस्ति हामी त्यहाँ बजार गएको थियौँ त्यतिखेरको त त्यतिखेर साँझ पनि भन्नुभएको थियो।
अनि त्यो कमेन्ट पढेपछि भन्नु पऱ्यो नि त।
पढ्नु
कमेन्ट एक एक कमेन्ट हेर्छौँ कि साथीहरू हामीले, तपाईँहरू निराश नहुनु न। त्यो कहिलेकाहीँ अब त्यो भिडियोमा भन्न पाइँदैन त्यति मात्रै फरक हो, नत्र पनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ, हजुरहरूले के के गरिराख्नु भएको छ, कस्तो कमेन्ट गरिराख्नु भएको छ भनेर हामीले एक एक कमेन्टहरू हेर्छौँ कि हजुरहरूको होइन। त्यस्तो हो साथीहरू, त्यही भएर चित्त नदुखाउनु होला। अब यही हो साथीहरू, यो हाम्रो मोबाइल त्यस्तै हो कि के हो खै, हामीलाई यो भिडियोमा यति नराम्रो देखाउँछ साथीहरू। हाम्रो फुपूले त्यहाँ मम्मीहरूले के भन्नुहुन्छ, तिमीले त भएको नभएको त्यो चाया पनि हाम्रो देखाइदिन्छ भन्नुहुन्छ कि। अब मोबाइलले त्यस्तो रेकर्ड गर्छ त म के गरौँ के भन्नु बेबी। खासमा चाहिँ यो मोबाइल क्यामेरा गराउनु पर्दो रहेछ साथीहरू, कता कता गरेर
आइफोनको केही सेटिङहरू हुँदो रहेछ, अहिलेसम्म चाहिँ हामीले गरेको छैन।
हामीले जे हो त्यही क्यामेराले नै रेकर्ड गरिराखौँ, यो नभएको घिनलाग्दो खाप्चो देखाउँछ कि साथीहरू। त्यही भएर चाहिँ हाम्रो युट्युब फ्यामिलीहरू झुक्किनुहुन्छ कि तपाईँहरू रियलमा राम्रो हुँदो रहेछ त भनेर भन्नुहुन्छ। अब त्यही भएर हामीलाई नराम्रो छ भन्नु भन्नुलाई
मक्ख पार्नलाई भन्नुभएको कि रियलमा भेट्दाखेरि?
हो र साथीहरू त्यस्तो
अनि त्यो पनि हुनसक्छ।
अनि
होइन, त्यस्तो त होइन है, होइन झुक्किनुहुन्छ कि यस्तो गर्छ, अबे तपाईँहरू त रियलमा कति राम्रो हुनुहुँदो रहेछ हो यसरी भन्नुहुन्छ साथीहरू।
भिडियोमा त खुब राम्री जस्तो देख्ने।
अब यो एक्सप्रेसन बुझ्नुहोस् तपाईँहरूले मिलाएर। ल अब चाहिँ साथीहरू आज चाहिँ हामीले भिडियो इन गर्नुपर्ने हुन्छ अब। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने भन्या,
लाइक गरिदिनु होला
सब्सक्राइब गरिदिनु होला अर्को
र फेरि भेटौँला नेक्स्ट
नेक्स्ट
भिडियोमा।
भिडियोमा।
भिडियोमा।